बुधवार लाजिम्पाट स्थित आफ्नो निवासमा राष्ट्रिय मुस्लिम संघर्ष समितिको ज्ञापन पत्र बुझ्दै अध्यक्ष दाहालले दलहरू सहमतिबाट टाढा पुगेको बताउनुभयो। उहाँले दलहरूबीचको सहमतिको वातावरण केही दिन यता बिथोलिएको बताउनुभयो। अध्यक्ष दाहालले बुधवार बस्ने दलहरूको बैठकले माघ ८ मा संविधान आउने नआउने विषयलाई निर्क्योल गर्ने समेत बताउनुभयो। उहाँले आफूले सहमतिको संविधान जारी गर्ने प्रयास गरे पनि सत्ताधारी दलले प्रक्रियामा जोड दिएकोले कुरा नमिलेको बताउनुभयो।
संविधान सभाबाट संविधान सबभन्दा बढी उत्पीडितहरूलाई चाहिएको छ, मुस्लिमलाई चाहिएको छ, मधेसी, जनजाति, दलित सबैलाई चाहिएको छ, महिलालाई चाहिएको छ। अब हामी माओवादी त संविधान सभाबाट संविधान होस् भन्नको निम्ति नै त्यत्रो बलिदान गरेको हुनाले हामीलाई संविधान सभाबाट संविधान हामीलाई चाहिएको छ।
सो अवसरमा अध्यक्ष दाहालले अब बन्ने संविधानमा आदिवासी, जनजाति, दलित, मुस्लिम लगायतका हक अधिकार सुनिश्चित हुने गरी राज्य पुनर्संरचना गर्न खोजिएको पनि बताउनुभयो।
अहिले बहस र प्रहार धर्मनिरपेक्षमा नै हुन खोज्दैछ। सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक। अर्को प्रहार तपाईहरुले हेर्नुभयो भने समानुपातिकता माथि, समावेशी लोकतन्त्रमाथि प्रहार भएको छ। त्यो प्रहार बाहिरबाट मात्रै भएको भए जस्तो धर्मनिरपेक्षता हुनु हुँदैन, हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर एउटा तत्त्व बाहिर हिँडिराखेकै छ र त्यसैलाई मद्दत हुने गरिकन अब सरकारमा हुने पार्टीहरूको पनि उनीहरूको चाहिँ प्रस्ताव हेर्नुभयो भने समानुपातिक समावेशी भन्ने हटाइदिने चाहिँ प्रतिनिधि सभामा कमसेकम।
राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धनका संयोजक समीम अन्सारीको नेतृत्वमा गएको टोलीले संवैधानिक मुस्लिम आयोग बनाउन लगायतका माग राखेको छ। गठबन्धनले मुस्लिम समुदायका मुद्दासहितको 15 बुँदे ज्ञापन पत्र बुझाएको छ।